हाई गाइज, आज रमनको कन्भोकेसन छ अनि म चाहिँ अहिले काममा छु। कामबाट यतै यतै निस्किन लागेको, रमन पनि कामबाट उतै उतै रेडी हुँदै हुनुहुन्छ, म पनि रेडी हुँदैछु। अब भर्खर चेन्ज मात्रै गरिसक्दैछु। अब यसो लिपपोत गर्नु पर्यो अनुहारमा, कपाल बनाउनु पर्यो। अनि त्यसपछि रमनलाई फोन गर्छु उबर बुक गरिदिनु भनेर। अनि त्यसपछि म जान्छु। यो चाहिँ रमनको पहिलो कन्भोकेसन हो, मैले त गरेकै छैन झन्, नेपालमा पनि गरिएन। कस्तो मलाई कन्भोकेसन गर्न मन लाग्यो, के गर्नु, यहाँ आएर पढिएन, अब पछि पढेपछि गर्छु। ल गाइज, म रेडी हुँदैछु। रेडी भएपछि म कस्तो देखेँ हजुरहरूलाई भन्छु। उनी पनि हाम्रै होटलमा हाउसकिपिङमा काम गर्छिन्। अनि पहिला चाहिँ को हो जस्तो गरेर हेरिन्, अनि मलाई देख्ने बित्तिकै ओहो कस्तो राम्रो देखेको भनेर सोधिन्। अनि तिमीले फोटो खिच्यौ, खिचेको छैनौ भने म खिचिदिन्छु भनेर खिचिदिएको फोटो। अनि त्यसपछि रमनले उबर बुक गरिदिनु भयो। हेर्नुहोस् है गाइस, धेरै पछि टोरन्टो आइयो। समरमा आएको थिएँ, एकैचोटि कति 5-6 महिना नै भयो होला। Feeling good. म चाहिँ आइपुगेँ, रमन चाहिँ आइपुग्नु नि भएको छैन, अझै आधी घन्टा लाग्छ अरे। के गर्दै बस्नु आधी घन्टा गाइज, म यहाँ बसिरहेको छु घाम तापेर। एक वर्षको लागि भिटामिन खानु पर्यो, भिटामिन डी। मैले क्या रमनलाई सोधेँ होइन, के लाएर आउँछन् होला तपाईँका साथीहरू भन्दाखेरि सबैले कुर्ता लाउँछन् होला भन्नुभयो। अनि होला नि त भनेर मैले कुर्ता लगाएर आएँ। लास्टमा त सब वान पिस र पेन्ट लगाएर आएछन्, म चाहिँ कुर्ता एक्लै। कस्तो रिस उठिरहेको मलाई त, मलाई दिमाग खराब भइसक्यो। मलाई के गर्ने एक्लै यहाँ पागल भइसक्यो। बरु एकछिन काममै बस्थेँ नि, अलि टाइम काम गर्थेँ, पैसा त आउँथ्यो। ताई न तुई हतार हतार गर्ने भएर यस्तो छिटो काम गरेको फेरि मैले आज रोबोट जस्तो टुई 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 सिध्याएँ। सँगै काम गर्नेले पनि यो त बाउलाई क्या आज फुस्किन आँट्यो क्या, के साह्रो स्पिड गरेको काम भन्ने भयो होला त्यसलाई पनि। म हजुरहरूलाई सिएन टावर देखाउँछु ल, पख्नु। ल हेर्नु है, मुन्टो अररिएला नि। ए सरी, ल यति अग्लो छ, यति अग्लो छ, 2 मिनट हेऱ्यो भने त्यसको मुन्टो सोझ्याउनको लागि चाहिँ हस्पिटलै जानुपर्छ। म तपाईँहरूलाई हेरेर देखाउँछु ल कसरी हेर्छु म सिएन टावर। सिएन टावरको टुप्पो हेर्दैछु है म अहिले। यो सिधा राख्छु होइन मोबाइलमा हेर्नु है। यो चाहिँ मैले सिएन टावरको टुप्पो हेरेको होइन, अनि यो चाहिँ फेद हेरेको। टुप्पो हेर्दैछु, फेद हेर्दैछु। देख्नुभयो कति अग्लो छ भनेर। म आइपुगेँ रमनको कन्भोकेसन हुने ठाउँ, Metro Toronto Convention Centre, North Building. Raman आइपुग्नु भयो, ऊ पर हुनुहुन्छ ऊ। Hi handsome. ल मेरो ह्यान्डसम चाहिँ आइपुग्नु भयो। हेर्नु है कस्तो ह्यान्डसम देखेको छ। आमा, के हो के हो तेरिका, फेरि लपर्ने भयो।
कताबाट छिर्ने रहेछ? यहीँबाट हो?
अब बिहे गर्ने खर्च फेरि लाग्छ होला।
My God. र कताबाट छिर्ने? तिमी छिर्सकेको हो कि?
यताबाट आउनुहोस्। ए पुल्नुपर्छ, तान्नु। म एउटा हातमा मोबाइल छ। हेरेको हेरेकै गर्न मन लागेर मर्न आँटेँ म त। के भएको यस्तो? फर्स्ट टाइम ह्यान्डसम देख्यो या। Branded shoes. Hi hi. ल यो चाहिँ रहेछ के अरे कन्भेन्सन सेन्टर। ल यो कन्भेन्सन सेन्टरको चाहिँ यस्तो छ, ठुलो रहेछ, ठुलो। एकछिन बस्नु, तपाईँलाई म फिलिङ सोध्छु। उभिनु उभिनु, कस्तो फिल भइरहेछ खोइ?
ए हाम्रो कलेजको यहाँ रहेछ, हेर त, क्याम्ब्रियन एन्ड ह्यान्सन।
ल रमनको कलेज चाहिँ ह्यान्सन कलेज, के अरे कन्भोकेसन सेरेमनी।
यो चाहिँ मेरो कलेजको नाम हो। यो चाहिँ यो क्याम्ब्रियन कलेजको प्राइभेट कलेज हो।
हजुर,
यो चाहिँ टोरन्टोमा छ। म चाहिँ यहीँ पढेको। अनि आजको हाम्रो प्रोग्राम चाहिँ 7 बजीदेखि 12 बजीसम्म रहेछ।
कस्तो फिल भइरहेछ?
मलाई चाहिँ आज धेरै धेरै अब मिक्सिङ फिलिङ्स छ, एउटा खुसी पनि छ, एउटा अलिकति इमोसनल पनि भएको छु।
अर्को दुःख चाहिँ किन छ त? ए ओके।
यो चाहिँ किनभने अब त्यो मलाई फर्स्ट दिन स्कुल गएको याद पनि आइरहेछ होइन, मम्मीले पिट्दै पिट्दै स्कुल पठाएको पनि याद आइरहेछ। अलिकति हाम्रो कलेजलाई नै ब्याकग्राउन्डमा राखौँ होला। अनि म कुनै क्लासमा फेल भएको पनि याद आइरहेछ, सरले पिटेर पढाएको पनि याद आइरहेछ होइन। अनि म स्कुल जान नमानेर मेरो दाईहरूले दुई खुट्टामा दुई हातमा पक्रेर झुर्लुङ खुन्टुङ बनाउँदै गरेको पनि त्यो मुमेन्ट पनि मलाई याद आइरहेछ।
हजुर।
अनि 11-12 पढ्दाखेरि क्लासमा इक्जाममा बस्दाखेरि केही पनि नआएको, पढाइ छोडिदियो क्या भन्ने कुराको पनि त्यो पनि एउटा भनौँ न त्यो पनि रिमेम्बरिङ, त्यो मुमेन्ट पनि आइरहेछ। आज यहाँसम्म पढ्दै अब होइन नेपालमा चाहिँ मास्टर्सम्म पढेर अब क्यानाडा जस्तो ठाउँमा, टोरन्टो जस्तो ठाउँमा यहाँ आएर पनि एउटा युनिभर्सिटीमा एउटा भनौँ न एउटा राम्रो रिजल्ट ल्याएर पास गर्न सफल भएँ।
हजुर।
त्यहाँपछि फेरि यो कलेजमा आएँ।
कति पर्सेन्ट आयो हजुरको भन्न मिल्छ टोटल?
जे होस् म फर्स्ट इयरको क्लासमा पनि क्लास टपर थिएँ र यो कलेजमा त म अनर अफ डिन भनौँ न एउटा राम्रो उत्कृष्ट रिजल्ट ल्याएको भएर चाहिँ मलाई डिनको अनर पनि मिलेको छ।
ओ my गड, ल बधाई छ, पार्टी।
अनि मलाई स्टिल याद छ कि मेरो रोल नम्बर 16 थियो 6 क्लासमा, जहाँ कि 18जना विद्यार्थी थिए होइन। 18जना विद्यार्थीमा पढाइको हिसाबमा रोल नम्बर 16 थियो। त्यहाँपछि मैले आफूलाई ग्रो गर्दै गएँ। त्यसै गरी 7मा आइपुग्दाखेरि चाहिँ म क्लासको रोल नम्बर 8 भएको थियो।
हजुर।
अनि 8बाट 9मा जाँदाखेरि चाहिँ म क्लासको सेकेन्ड भएको थिएँ। हामी दुईजना सेकेन्ड भएको थियौँ। एउटा पढाइमा चाहिँ मैले एउटा छलाङ जस्तै मारेको छु होइन। त्यो चाहिँ मेरो एचिभमेन्ट हो। बिस्तारै बिस्तारै +2 साइन्स गरियो। एउटा नजान्ने विद्यार्थी, अझै एउटा मलाई एउटा मोमेन्टको याद आयो होइन। मलाई हाम्रो घरमा चाहिँ एकजना टिचर आउनुभएको थियो अनि मम्मीले सोध्नु भएको थियो कि उहाँलाई यसको पढाइ कस्तो छ भनेर। म 5मा पढ्थेँ होला। यसलाई त म 14 अञ्चलको नाम सोध्दिनँ अनि 5 डेभलपमेन्ट रिजनको नाम सोध्छु भनेर मलाई मम्मीकै अगाडि सोध्नु भयो क्या। अनि त्यतिखेर चाहिँ मैले 5 डेभलपमेन्ट रिजनको नाम सोधेको, तर मैले चाहिँ मेची कोशी सगरमाथा भने। सगरमाथा पुग्दा नपुग्दै बेस क्याम्पमा पुग्दा पुग्दै म अड्केँ क्या। त्यहाँदेखि मलाई भन्न पनि आएन। खासमा चाहिँ मलाई 5 डेभलपमेन्ट रिजनमा म पढाइमा एकदम लोत मान्छे हो, तर आज यहाँसम्म आइपुग्दाखेरि म एकदमै खुसी छु। म जहाँ छु, म जहाँसम्म आइपुगेँ, जे एचिभ गरेँ, म एकदमै खुसी छु।
अनि हजुरलाई चाहिँ यो एचिभमेन्ट ठुलो लागेको छ कि मसँग बिहे हुन पाउँदाको एचिभमेन्ट ठुलो लागेको छ?
त्यो त अब जीवनको सबैभन्दा ठुलो एचिभमेन्टै तिमी हो नि।
Oh my god, it's okay.
ल ल ल, अब हामी इन्ट्रान्स लिन्छौँ होला।
हस् गाइज, रमन र मलाई छुट्याइदियो। गाइज, रमन र मलाई छुट्याइदियो। हामी बस्ने ठाउँै बेग्लै हुँदो रहेछ, रमनहरू बस्ने ठाउँै बेग्लै हुँदो रहेछ। अनि म चाहिँ हाम्रो साया ठाउँतिर जाँदैछु। लिए ए म त ढोका खोल्दैन त भन्छु नि। अब म चाहिँ मेरो ठाउँतिर जाँदैछु, हजुरहरूलाई देखाउँछु र हामी बस्ने चाहिँ कस्तो हुन्छ भनेर। अनि रमनको ब्यागै मैले बोक्नुपर्ने, मेरो ब्याग यता, रमनको ब्याग यता, भारी भयो। अब म चाहिँ हाम्रो ठाउँतिर जाँदैछु, कस्तो छ हजुरहरूलाई ठ्याक्क देखाउँछु है। ल म चाहिँ अब रमनहरूलाई सम्मान गर्ने ठाउँ देखाउँछु त। यो चाहिँ हामीहरू बस्ने ठाउँ यता, अनि यो चाहिँ रमनहरूलाई सम्मान गर्ने ठाउँ। ल हेर्नुहोस्, यहाँनिर बस्छु म चाहिँ।
Celebrating the graduating class of Fall 2024. My name is Susan Hira, Campus President of Hanson College.
मलाई कस्तो रुन मन लाग्यो गाइज यो भिडियो हेरेर, किनभने जो बाजा बजाउँदै हुनुहुन्छ उहाँहरू सुरुमा आउनुभयो क्या, बाजा बजाउँदै बजाउँदै स्टुडेन्ट्सहरू चाहिँ पछाडि पछाडि आउनुभयो। बाजा बजाउने चाहिँ सिधै स्टेजमा जानुभयो, स्टुडेन्ट्सहरू चाहिँ बिस्तारै बिस्तारै सुरुको लाइन, दोस्रो लाइन, तेस्रो लाइन गर्दै भर्दै भर्दै आफ्नो आफ्नो सिटमा बस्नुभयो। कस्तो राम्रो देखिरहेको थियो। अनि म चाहिँ रेकर्ड गरिरहेको थिएँ क्या भिडियो हाल्नको लागि, मैले मात्रै नहेरौँ हजुरहरूलाई पनि देखाउँ भनेर होइन। तर I'm so sorry guys, मैले भिडियो स्टार्ट गर्नै बिर्सेछु। जुम अनजुम जुम अनजुम गर्दै पर्फेक्ट भिडियो निकाल्न खोजिरहेको थिएँ। फेरि यो लाइफमा भइराख्ने मोमेन्ट पनि थिएन, मलाई लास्टै ब्याड फिल भइरहेछ। गाइज यहाँ त कर र सिंह बाहेक कोही छैन। फलानु कर, फलानु सिंह, फलानु कर, फलानु सिंह, सबै पन्जाबी क्या, सबै पढ्ने जति A to Z।
Abhishek Kaushik,
म तपाईँहरूलाई देखाउँछु कसरी हेरेको त्यसलाई। रमनहरू उठ्नुभयो, रमनहरूको स्टेजमा जाने पालो रहेछ। मलाई त लाज लाग्यो guys.
Harshpreet Kaur.
चिच्याएर I love you baby भन्नु भने के गर्नु त्यसलाई रमनले नर्भस भएर रातो न रातो भएर।
रमन चाहिँ लाइनमा हुनुहुन्छ अनि सबैजनाको पालै पालो नाम बोलाएर स्टेजमा पठाइँदो रहेछ। सबैजनाले आफ्नो नाम लेखेको एउटा चिट बोक्नु हुँदो रहेछ अनि त्यो चाहिँ पालै पालो दिएर त्यही नाम बोलाइने रहेछ।
यहाँ हुनुहुन्छ रमन चाहिँ।
Prabhmehar Singh Sethi, Scholar.
Raman पराजुलीको कसरी नाम लिन्छ? Hi.
Sukhpreet Singh, Honors.
ओइ ओइ छुन्छेस् मेरो बुढालाई।
Daman Rana.
अब बिचरा कर र सिंह मात्रै आएर थियो अहिलेसम्म, पराजुली भन्न जान्दिनन् होला यिनले। सोध ऊ ऊ ऊ मैले भनेको नि जानिनन्, पराजुली सोध्दैछिन्।
Ramesh Prajali, Scholar. Manpreet Kaur. Komaldeep Kaur.
High नै भन्नु भएन यता हेरेर। Good,
Simran, Honors.
Congratulations.
सुन्नु न, यो भिडियो पनि झन्डै छुटाएँ कि मैले यो भिडियो चाहिँ किन खिचेको थिएँ भने यहाँ एङ्कर गर्ने चाहिँ यहीँको नेटिभ हुनुहुन्थ्यो होइन। अनि उहाँले चाहिँ के भन्नुभयो भने ल अब चाहिँ पालो रहेको छ त्यो स्पेसल मुमेन्ट जसको लागि चाहिँ सबैजनाले वेट गरिराख्नु भएको छ। म 1 2 3 भनौँ कि 1 2 3 भनौँ भनेर भन्नुभयो। त्यसो भनेपछि त ला खैरेले 1 2 3 भनेको रेकर्ड गर्छु भन्दै गरेको क्या मैले खासमा चाहिँ। अनि 1 2 3 गर्दा त सबले टोपी हुर्याए। अनि मलाई कस्तो भयो होला भन्नु त, thank God भयो, thank God. त्यो 1 2 3 नभने भए मैले यो पनि खिच्ने थिइनँ। अब टोपी फ्याल्ने पालो मेरो श्रीमानको। अचानक भिडियो खिचेको, रमन कता हुनुहुन्छ भनेर खिच्न भ्याइनँ मैले। अनि त्यसपछि रमनलाई फोन गरेर तपाईँ पनि फ्याल्नु, तपाईँको स्पेसल मुमेन्ट क्याप्चर गर्नु पर्यो नि भनेर मैले फ्याल्न लगाएर भिडियो खिचेको।
भ्लगमा भन्दा नि अब यो बुझाउनु पर्छ होला कतापट्टि।
त्यही पनि त। ल congratulations।
Thank you so much, thank you so much.
अनि मैले तपाईँलाई स्टेजमा गएर I love you भन्नु भनेको किन नभने?
लाज लागेर
मैले गरेँ त उहु गरेँ, सुन्नुभयो?
हो, सुनिरहेको थिएँ मैले।
कङ्ग्रेचुलेसन्स।
$20,000।
यति बेला चाहिँ बेलुकाको 5 बजेको थियो। बिहानको 9:30 बजे हल्का फुल्का खाजा खाएको, पेट कति भोक लागेको थियो होला भन्नु न। अनि लाग्यो घरतिर।
सुन्नु न, मलाई चाहिँ के लागेको थियो भने नि त तपाईँहरूले लाउनु भएको कालो कपडा टोपी थियो नि, त्यो चाहिँ तपाईँहरूले लान पाउनुहुन्छ होला, चिनो दिन्छ होला जस्तो लागिरहेको थियो, भरे दिँदैन रहेछ नि।
होइन, मलाई पनि अब मेरो पनि फर्स्ट टाइम हो होइन, मलाई पनि लान दिन्छ नि जस्तो लागेको थियो मलाई पनि।
ए हो,
यो लाइन लगिन्छ होला, एज अ चिनीको रूपमा राखिन्छ लाइफ टाइम होइन। त्यो चाहिँ मैले कन्भोकेसनमा लगाएको थिएँ, भरे के गरेँ लानै दिँदैन रहेछ। हिँड्ने बेला के भनिरहेको थियो भन न खैरेले, यो चाहिँ लान पाउँदैन, कतिपयलाई थाहा हुँदैन, फेरि यो लाएर बाटोमा दगुर्दै गरेको देख्नु नपरोस् भन्दै थियो क्या।
के भन त्यसो भनेको खैरे नि त्यस्तो सटाएर हान्न जान्दा रहेछन् न, यिनीहरू बाङ्गो कुरा बुझ्दैन नि त। ए।
ल आजको भ्लग यति नै हो।
Thank you so much for watching our videos guys. यसरी नै हामीलाई सधैँ माया साथ सपोर्ट दिइराख्नु होला। उहाँहरू चाहिँ रमनको बेस्ट फ्रेन्ड, एकदमै मिल्ने साथीहरू सबै पन्जाबी हुनुहुन्छ। ल thank you, like comment share अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। बाई।